उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठग्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई तिर्ने कानूनी तयारी भइरहेको बताएका छन्। सहकारी पीडितहरूलाई न्याय नदिलाएसम्म आफूले राजनीतिबाट विश्राम नलिने उनले घोषणा समेत गरेका छन्। इलाम 2मा आयोजित चुनावी सभामा बोल्दै लामिछानेले यस्तो घोषणा गरेका हुन्। उनले प्रधानमन्त्रीलाई समेत जानकारी गराएर आफूले काम थालेको जानकारी दिएका छन्। उनले सभामा सम्बोधन गर्दै भनेका छन्, विपक्षीहरूले सहकारी ठगीबारे हल्ला गर्दै हिँड्नुभयो, हामी काम गर्दैछौँ। चाँडै नै नीति ल्याएर कानूनमा आवश्यक संशोधन गरेर सहकारी ठगेर भागेकाहरूको सम्पत्ति रोक्का गरी सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गरिनेछ। यो कुराको जानकारी प्रधानमन्त्रीलाई गराएको छु। म यतिकै यहाँ आएर बोलेको होइन, प्रधानमन्त्रीलाई भनेको छु कि हामी गर्छौं। अहिले कानूनले अप्ठ्यारो पारेको छ। सम्पत्ति विभिन्न मान्छेका नाममा राख्ने अनि आफ्नो नाममा छैन भनेका छन्। तिनको नाममा छ कि छैन हामी खोज्छौं। भान्जाका नाममा, भतिजाका नाममा, सालासालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ सम्पत्ति शुद्धिकरण विभागले खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको टोपी खस्न महल हिजोसम्म चप्पल पड्काउनेको टोपी खस्ने महल कसरी भयो? त्यो कसको भान्जा हो, कसको भतिज हो, कसको सालासाली हो पत्ता लगाइन्छ। तिनको सम्पत्ति जफत गरेर दुःख गरेर सहकारीमा पैसा जम्मा गर्नेहरूलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न, याद गर्नुहोला। यो आरोपको भारी बोकेर रवि लामिछाने यसै हराउँदैन। यसको सक्रियता र निरन्तरताको अगुवाई पनि रासपाले गर्छ। उनले इलाम।